यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 9 बजेको समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। पोखराको सेती नदी खोंचमा दुर्घटना भएको विमानमा सवार 72 जना मध्ये 69 जनाको शव फेला परेका शव गण्डकी अस्पतालमा पहिचानपछि आजदेखि आफन्तलाई शव जिम्मा लगाइने। दुर्घटनाको शोकमा सरकारद्वारा आज देशभर विदाको घोषणा। दुर्घटनाको सत्यतथ्य छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय छानबिन समिति गठन। सबै जहाजको प्राविधिक परीक्षण गरेर मात्र उडान भर्न निर्देशन। र कंगोको पूर्वी भागमा रहेको एउटा गिर्जाघरमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। समाचार अब विस्तारमा। पोखरामा हिजो भएको यति एयरलाइन्सको ATR 72 जहाज दुर्घटनामा मृत्यु भएका 69 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अजय केसीका अनुसार हिजो साँझसम्म 69 जनाको शव फेला परेको हो। फेला परेका शव गण्डकी अस्पतालमा राखिएको छ। सबै शव संकलन गरी पहिचान कार्य गरिने र पहिचान भएका शव आजदेखि आफन्तलाई बुझाउन थालिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काठमाडौँ विमानस्थलबाट हिजो बिहान 10:32 जाँदा 4 चालक दलका सदस्य र 68 यात्रुसहित यति एयरलाइन्सको विमान पोखराका लागि उडेको थियो। शनाखत भएका शवहरू आफन्तलाई आज जिम्मा लगाउने प्रक्रिया अगाडि बढ़ाइने पनि कास्की प्रशासनले जनाएको छ। पोखरा र आसपासका शवहरू त्यहींबाट र काठमाडौँका एवं विदेशी शवहरू भने आज काठमाडौँ पठाइने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। 16 वर्ष अघि निर्माण सम्पन्न भएको सो जहाज केही समय भारतमा समेत उडान गरेको थियो। सन् 2019 अप्रेल 26मा नेपालबाट उडान भर्न शुरू गरेको जहाज 4 वर्षमा दुर्घटनामा परेको हो। विमान दुर्घटनामा ज्यान गुमाउने मध्ये 53 जना नेपाली छन्, जसमा महिला 25, पुरूष 37, बालक 3 र शिशु 3 रहेका छन्। विमानमा नेपाली यात्रुहरू किसान आचार्य, निशान्त आचार्य, शालिग्राम आचार्य, सड़कात अलिमिया, पूर्ण बहादुर गुरूङ, जितेन्द्र बहादुर कुँवर, एलिना बन्ड्रो, अनिसा बानिया हुनुहुन्थ्यो। त्यस्तै श्लोक भट्ट, निरा छन्त्याल, आसीमा गुरूङ, अनुषा गुरूङ, बेलमान गुरूङ, विजय कुमार गुरूङ, जीवन कला गुरूङ, माया गुरूङ, लक्की गुरूङ, शिव कुमार गुरूङ, सीता गुरूङ, यमुना गुरूङ, यास्मिन गुरूङ, रबिन हमाल, संजय जयसवाल, सोनु जयसवाल, रचना काफ्ले हुनुहुन्थ्यो। त्यसैगरी विमानमा सीता कुमारी खड्का, अनिल कुमारी राजभर, भगवती कुँवर, अभिषेक कुशवाहा, ओम माया गुरूङ, सुषमा पाण्डे, हरि परियार, लक्ष्मी परियार, रिता परियार, अरूण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, त्रिभुवन पौडेल, पूजन राणा सवारी हुनुहुन्थ्यो। त्यसैगरी अन्य यात्रीमा सबिना रायमाझी, राजन सापकोटा, अनिल शाही, संगीता शाही, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, डाक्टर सोना दिवाकर, वन्दना सुनार, राजु सिंह ठकुरी, चूर्ण थापा, गणेश थापा र लवराज तिमिल्सिना सवार हुनुहुन्थ्यो। विमानमा सवार विदेशी नागरिकमा मेरो लभ, आयुरी ल्यागिन, त्यसैगरी भिक्टर ल्यागिन, जेनित सण्डरा, पाला भेकिनो, भिक्टोरिया अटुनिना, त्यस्तै इनिना बन्डुरो र अनमाकुलु ट्रिप्टोन तथा एलेक्जेन्डर आइरी डोरे हुनुहुन्थ्यो। शिशुहरूमा क्रिस परियार, प्रसिद्धि पौडेल, आयुर्दी शर्मा र बेबी शर्मा तथा दुई बाँकी शिशुको नाप खुल्न नसकेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। सरकारले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको शोकमा देशभर आज शोक विदा दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरूको सम्झनामा आज शोक विदा दिने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै निधन भएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गरेको छ। मन्त्री परिषदको बैठकले विमान दुर्घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। समितिमा हवाई क्षेत्रका विज्ञ एवं नेपाली सेनाका अवकाश प्राप्त उपरथी दीपक प्रकाश बास्कोटा, अवकाश प्राप्त क्याप्टेन एवं हवाई विज्ञ सुनिल थापा, हवाई मर्मत इन्जिनियर एकराज जंग थापा र समितिको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। छानबिन समितिलाई दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन पेश गर्न 45 दिनको समय दिइएको सरकारका प्रवक्ता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले विमान उडाउनु अघि अनिवार्य रूपमा विमानको प्राविधिक परीक्षण गराउन सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। वायु सेवा कम्पनीहरूले उडान पूर्व विमान परीक्षण गरे नगरेको प्रभावकारी अनुगमन गर्न नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिइएको उप प्रधानमन्त्री पौडेलले बताउनुभयो। विमान दुर्घटनाका विषयमा जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गरिएको छ। कल सेन्टरमा यति एयरलाइन्सका तर्फबाट 98 010।
07531 तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका तर्फबाट 01 4 11 31 63 नम्बरका फोन राखिएको छ। दुर्घटनामा परेको विमानको कम्पनी यति एयरले शोकमा आज दिनभर पूर्व निर्धारित सबै उडानहरू स्थगित गरिएको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्ड हिजो अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको उद्धार समन्वय केन्द्रमा जानुभई विमान दुर्घटनाबारे जानकारी लिनुभएको छ। उहाँले दुर्घटना हुनुको प्राविधिक र अन्य कारणबारे जानकारी लिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। पोखरामा भएको विमान दुर्घटना पश्चात मृतकको पहिचान, शव व्यवस्थापन, बीमा तथा पीड़ित परिवारलाई गर्नुपर्ने सहजीकरण लगायतका सम्बन्धमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बद्धहरूसँग छलफल गर्नुभएको छ। गृह मन्त्रालयमा हिजो साँझ भएको छलफलमा गृह मन्त्रालयसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारी तथा सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिको सहभागिता रहेको थियो। बैठकमा गृहमन्त्री लामिछानेले घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै शव परीक्षण, बीमा का प्रावधान आदिमा सहजीकरण गर्ने, दुर्घटनामा मृतकका पीड़ित परिवारलाई आवश्यक सूचना तथा जानकारी दिई शव व्यवस्थापन लगायतका काममा आवश्यक परामर्श लगायतका सहजीकरण गर्न सम्बद्ध सबैलाई निर्देशन दिनुभएको छ। सरोकारवालाहरूले पीड़ित परिवार तथा मीडियामा सूचना तथा जानकारी सहज रूपमा दिन तीन किसिमले सूचना तथा जानकारी प्रवाह गर्नुपर्ने विषयमा पनि छलफल गरिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। पहिलो चरणमा मृतकका परिवारलाई, दोस्रो चरणमा विदेशी नागरिकका सम्बन्धमा सम्बन्धित मिशन र दूतावासलाई र तेस्रो चरणमा आम संचारकर्मीहरूलाई सूचना प्रवाहमा सहजीकरण गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको छ। गृहमन्त्री लामिछानेले पीड़ित परिवारलाई आवश्यक सहजीकरणका लागि विमानस्थल क्षेत्रमा र शव परीक्षण हुने शिक्षण अस्पतालमा समेत छुट्टै कक्षको व्यवस्थापन गर्न पनि निर्देश गर्नुभएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानिसलाई शारीरिक एवं मानसिक रूपले तन्दुरूस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउनुपर्ने बताउनु भएको छ। राष्ट्रिय योग दिवस मूल समारोह समितिले हिजो भक्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालमा मात्र नभई अहिले विश्वमै योग, ध्यान र साधनातर्फ केन्द्रित समय भएकाले योग र ध्यानलाई आध्यात्मिक चिन्तनमा समेत लिनुपर्ने बताउनुभयो। आज भूकम्प सुरक्षा दिवस, तर शोक विदाका कारण आज मनाउन लागि राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सबै कार्यक्रमहरू स्थगित गरिएको सरकारले जनाएको छ। यति एयरलाइन्सको विमान दुर्घटनाको शोक मनाउन आज शोक विदा दिने सरकारको निर्णयपछि सबै कार्यक्रमहरू स्थगित गरिएको हो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 जाँदा भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न आयोजना गरी 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो। कर्णाली प्रदेशको सभामुखमा सत्तारूढ़ दलका तर्फबाट एमालेकी नन्दा गुरूङ निर्वाचित हुनुभएको छ। कर्णाली प्रदेश सभाको हिजो बसेको बैठकमा सभामुखमा गुरूङलाई बहुमतले निर्वाचित गरिएको प्रदेशसभाका ज्येष्ठ सदस्य हिक्मत बहादुर विष्टले जानकारी दिनुभयो। गुरूङको पक्षमा 24 मत परेको थियो भने उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका खड्ग पोखरेलले 14 मत प्राप्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरीको प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र मन्दिरको हिजो दर्शन तथा पूजाआजा गर्नुभएको छ। माघे संक्रान्ति पर्वका अवसरमा बराह क्षेत्र मन्दिरमा लागेको मेलाको अवलोकन, मन्दिरमा विशेष पूजा एवं अन्य धार्मिक कार्यक्रममा राष्ट्रपति सहभागी हुनुभएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी भागमा अवस्थित एउटा गिर्जाघरमा हिजो भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु भएको त्यहाँको सेनाले जनाएको छ। सैनिक प्रवक्ता एन्टोनी मुआलुसाईले आतंककारीले गिर्जाघरमा आक्रमण गरेको बताउनु भएको छ। अब मौसम। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही उच्च हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पोखराको सेती नदी खोंचमा दुर्घटना भएको विमानमा सवार 72 जना मध्ये 69 जनाको शव फेला। फेला परेका शव गण्डकी अस्पतालमा पहिचानपछि आफन्तलाई शव जिम्मा लगाइने। दुर्घटनाको शोकमा सरकारद्वारा आज देशभर विदाको घोषणा। दुर्घटनाको सत्यतथ्य छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय छानबिन समिति गठन। सबै जहाजको प्राविधिक परीक्षण गरेर मात्रै उडान भर्न सरकारको निर्देशन। र कंगोको पूर्वी भागमा रहेको एउटा गिर्जाघरमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।